माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड वृद्धि पूरक परीक्षामा सबै अनुत्तीर्ण विद्यार्थीहरू चाहिँ यस वर्ष सहभागी हुन पाउने भएका छन् र सबै विद्यार्थीहरू ग्रेड वृद्धि पूरक परीक्षामा सहभागी हुन पाउने भनिरहँदा तपाईहरूले चाहिँ घरमै बसेर ग्रेड वृद्धि पूरक परीक्षाको तयारी त्यो पनि फ्रीमा गर्न पाउनुहुने भएको छ। कक्षा कति बजेदेखि सञ्चालन हुन्छ, कहाँ हुन्छ, सम्पूर्ण डिटेल इन्फर्मेसन लिएर आज म उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईईमा अनुत्तीर्ण सबै विद्यार्थीहरूले यस वर्ष ग्रेड वृद्धि पूरक परीक्षा चाहिँ दिन पाउने भएका छन् र धेरै विद्यार्थीहरू चाहिँ यस वर्ष माध्यमिक शिक्षा परीक्षामा चाहिँ अनुत्तीर्ण हुनुभएको थियो र शिक्षा मन्त्रालयले जतिवटा विषयमा एनजी ल्याए पनि सम्पूर्ण विषयको चाहिँ परीक्षा दिन पाउने चाहिँ व्यवस्था मिलाएको छ र तपाईँलाई चाहिँ अतिरिक्त कक्षा सञ्चालन सम्बन्धी एक सूचना चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ निकालेको छ र सूचनामा चाहिँ यस्तो उल्लेख गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय च नम्बर 563 मिति 2081 3 महिना 14 को पत्रबाट उल्लेख भई आए बमोजिम 2081 साउन महिनामा हुने माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड वृद्धि पूरक परीक्षा गत 2080 चैतमा सञ्चालित परीक्षाको नतिजामा ग्रेड कायम नभएका सबै विषयमा विद्यार्थीहरू सहभागी हुने व्यवस्था मिलाइएकोले त्यस्ता विद्यार्थीहरू लक्षित शिक्षण सिकाइ सम्बन्धी देहाय अनुसारका कार्यहरू गर्न गराउन हुन अनुरोध छ भनिएको छ। एकमा चाहिँ के राखिएको छ भन्दाखेरि ग्रेड वृद्धि परीक्षामा सहभागी हुने सबै विद्यार्थीका लागि सबै विद्यालयले नियमित पठन पाठनसँगै परीक्षा लक्षित सहयोग, सहजीकरण र अतिरिक्त कक्षा सञ्चालन अनिवार्य रूपमा सञ्चालन गर्ने। यसरी सञ्चालन भएको कक्षाको जानकारी नियमित रूपमा स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइमा गराउने। 2 नम्बरमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइले जिल्लाभर सञ्चालित ग्रेड वृद्धि परीक्षा लक्षित कक्षाहरूको अनुगमन, सहजीकरण र केन्द्रमा चाहिँ नियमित जानकारीको व्यवस्था मिलाउने। त्यसै गरी अर्को रहेको छ स्थानीय तहले यसरी विद्यालयबाट सञ्चालन हुने अतिरिक्त कक्षा सञ्चालनका लागि अनुगमन, समन्वय लगायतका कार्यहरूको प्रबन्ध मिलाउन अनुरोध छ। साथै यस कार्यमा नेपाल शिक्षक महासङ्घ, प्याप्सन, एनप्याप्सन, शिक्षकका पेसागत विषयगत सङ्घ संस्था, शिक्षा क्षेत्रमा कार्यरत गैर सरकारी संस्था, नागरिक समाज, अभिभावक, सञ्चार माध्यम एवं सम्पूर्ण सरकारवालाहरूलाई समन्वय एवं सहजीकरणका लागि समेत अनुरोध छ। त्यसै गरी अर्को रहेको छ यस केन्द्रको NEET virtual www.youtube.com/NEET YouTube च्यानलमा रहेको सामग्रीहरूको प्रयोग गर्न विद्यार्थी एवं अभिभावकहरूलाई प्रोत्साहित गर्नुहुन समेत अनुरोध छ। साथै नेपाल टेलिभिजन एवं रेडियो नेपालसँगको सहकार्यमा यस केन्द्रबाट सञ्चालन हुँदै आएका कार्यक्रमलाई तपसिल बमोजिम एसईई को ग्रेड वृद्धि परीक्षाका लागि सहभागी केन्द्रित गरी देहाय बमोजिम प्रसारण हुने भएकाले यी कार्यक्रमहरू हेर्न र त्यसबाट अधिकतम फाइदा लिन सम्बन्धित सबै विद्यार्थीहरूको लागि चाहिँ जानकारी गराउन हुन समेत अनुरोध छ भनिएको छ। तपाईँहरूको क्लास चाहिँ नेपाल टेलिभिजनबाट बिहान 6 बजे अङ्ग्रेजी सब्जेक्टको हुनेछ। त्यसै गरी 6:40 मा गणित, त्यसै गरी 7:20बाट विज्ञान र 7:55 मा चाहिँ सामाजिक हुनेछ। त्यसै गरी साँझ नेपाल टेलिभिजनमा 4:30 मा सामाजिक, 5:10 मा विज्ञान, 5:50 मा गणित, 6:25 मा अङ्ग्रेजी हुनेछ। त्यसै गरी रेडियो नेपाल मार्फत 5:15 बजे तपाईँहरूको गणित विषयको चाहिँ हुनेछ भने 5:30 मा सामाजिक, 8:25 मा विज्ञान र 8:40 मा चाहिँ अङ्ग्रेजी सब्जेक्टको चाहिँ कक्षाहरू सञ्चालन हुनेछ। र तपाईँले चाहिँ युट्युबमा चाहिँ www.youtube.com/NEET channel मार्फत पनि यी सामग्रीहरू चाहिँ हेर्न सक्नुहुनेछ। प्रसारण समय भनेको चाहिँ 2081 गते सोमबारदेखि ग्रेड वृद्धि परीक्षा सुरुवात हुने अघिल्लो दिनसम्म है। तपाईँहरूको चाहिँ यिनी क्लासहरू चाहिँ कहिलेबाट स्टार्ट हुन्छ भन्दाखेरि 2081 असार 17 गते सोमबारदेखि ग्रेड वृद्धि परीक्षा सुरुवात हुने अघिल्लो दिनसम्म चाहिँ क्लासहरू चाहिँ सञ्चालन हुनेछन्। सम्पूर्ण विद्यार्थीहरूले चाहिँ यी क्लासहरूबाट चाहिँ लाभ उठाउनु होला है। नेपाल टेलिभिजन, रेडियो नेपाल मार्फत पनि कक्षाहरू हुँदैछन्। तपाईँले जुनसुकै माध्यमबाट भए पनि क्लास चाहिँ मिस नगर्न चाहिँ म तपाईँहरूलाई अनुरोध गर्छु। र पुनश्च भनेर लेखिएको छ, यस कार्यमा प्रदेश सरकार, स्थानीय तह, नेपाल शिक्षक महासङ्घ, प्याप्सन, एनप्याप्सन, शिक्षकका पेसागत विषय सङ्घ संस्था, शिक्षा क्षेत्रमा कार्यरत गैर सरकारी संस्था, नागरिक समाज, अभिभावक एवं सम्पूर्ण सरकारवालालाई समन्वय एवं सहजीकरणको लागि समेत अनुरोध छ भनिएको छ। तपाईँहरूले चाहिँ माध्यमिक शिक्षा परीक्षा एसईको ग्रेड वृद्धि पूरक परीक्षाको चाहिँ तयारी क्लास नेपाल टेलिभिजन र रेडियो नेपाल मार्फत चाहिँ आजदेखि चाहिँ स्टार्ट हुँदैछ। क्लासहरू तपाईँले नछुटाउनु होला। घरमै बसेर मजाले तपाईँले अध्ययन गर्ने अवसर पनि छ। तपाईँले बाहिर एक्स्ट्रा क्लास लिनुहुन्छ भने पनि नेपाल टेलिभिजन र रेडियो नेपाल मार्फत आउने कक्षाहरू चाहिँ लिनुहोला है। यसबाट पनि तपाईँले केही लाभ चाहिँ उठाउन सक्नुहुनेछ। र यस वर्ष जति पनि तपाईँहरूले सब्जेक्टमा एनजी ल्याउनु भएको छ, सबै विषयको चाहिँ ग्रेड वृद्धि पुरक परीक्षा चाहिँ दिन पाउनुहुनेछ। र आज तपाईँहरूको चाहिँ ग्रेड वृद्धि पुरक परीक्षाको चाहिँ परीक्षा समय तालिका चाहिँ आउँदैछ है। सम्पूर्ण विद्यार्थीहरू अब रेडी भएर बस्नुहोला। आज चाहिँ परीक्षाको चाहिँ समय तालिका राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गर्नेछ। र म तपाईँहरूलाई त्यो परीक्षा समय तालिका सार्वजनिक हुने बित्तिकै यसै च्यानलमा अपडेट दिनेछु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थीहरूलाई थाहा छैन कक्षा कहाँबाट सञ्चालन हुन्छ, कसरी लिने भन्ने विषयमा मैले चाहिँ तपाईँहरूलाई सम्पूर्ण समयसहित जानकारी दिएको छु। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।